ओके, नमस्ते। हामी आज च्याप्टर 11 मा छौँ। 11 च्याप्टरको डे टूमा म तपाईहरुलाई सबैलाई वेलकम गर्न चाहन्छु। मनी गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि है। ओके, जाउँ च्याप्टर 11 को दोस्रो दिनमा हामी पढ्छौँ कल्चर एन्ड इन्फर्मेसन, मुना छङ्बोसँग रिलेटेड कुराहरू पढ्छौँ है। ओके, एउटा सानो भिडियो क्लिप छ। यसमा विशेष गरी हामीले कोरियामा फोहोरको व्यवस्थापन कसरी गर्छ भनेर थोरै सानो भिडियो छ, थोरै हेरिहालौँ अनि अगाडि जाउँ है त।
올바른 쓰레기 버리기, 생활 폐기물 버리는 방법에 대해 알려드릴게요. 자, 먼저 소각용 쓰레기입니다. 오염된 종이나 비닐, 휴지, 기저귀, 오래된 이불같이 불에 타는 쓰레기. 둘째, 음식물 쓰레기. 음식물 쓰레기는 물기를 꼭 짜주세요. 그리고 음식물 쓰레기 봉투에 담아서 버립니다. 셋째, 매립용 쓰레기. 불에 타지 않는 쓰레기는 땅에 매립하는데요. 그릇이나 유리, 거울, 조개 껍질류, 또 김장철 쓰레기처럼 불에 타지 않는
ओके, यहाँ थियो कोरियामा 5 किसिमका फोहोरको बारेमा दिएको थियो। त्यो 5 किसिमको फोहोरहरू के के थियो भनेर हैन, कुनै गाड्ने फोहोरहरू, कुनै सड्ने गल्ने फोहोरहरू, कोही रिसाइकल हुने फोहोरहरू हैन, कुनै पनि युज नहुने वेट, एउटा युजैमा नआउने फोहोरहरू इत्यादिको बारेमा थियो। जाउँ, यहाँ छ यो ठुला आकारका फोहोरहरू हो, कुर्सीहरू होइन, दराजहरू, पलङहरू फाल्नु पर्यो भने हामीले स्टिकर टाँसेर फाल्नुपर्छ कोरियामा, त्यसको बारेमा छ। जुन स्टिकर यो हो है, थेयङ श्रेगीमा फाल्नुपर्छ। त्यसपछि गएर यो स्टिकर यो हेङजङ फोक्ची सेन्टर अथवा होइन हेङजङ प्रशासनिक कल्याणकारी संस्थामा किन्न पाउँछ भने यसको बारेमा दिइरहेको छ। यहाँ चाहिँ हाम्रो मुना छङ्बोमा सेरेगी फुल्ली फेचुल फोहोरलाई कसरी छुट्याएर व्यवस्थापन गर्ने भन्ने बारेमा दिइरहेको छ। 한국에서는 쓰레기를 버릴 때 쓰레기의 종류에 따라 분리해서 버려야 합니다 भनेको छ। 쓰레기의 종류에는 일반 쓰레기, 음식물 쓰레기, 재활용품, 헌옷, 그리고 대형 쓰레기가 있습니다. 저 एक एक गरेर हेरौँ। कोरियामा 한국에서 쓰레기 फोहोरहरू 버릴 때 फाल्ने बेलामा, कोरियामा फोहोर फाल्ने बेलामा, फरिदा भनेको फाल्नु, फरिल्ते फाल्ने बेलामा 쓰레기의 फोहोरको, उही भनेको को भने है, फोहोरको छोङ्न्यु ए तारा, छोङ्न्यु भनेको प्रकार, ए तारा भनेको अनुसार, फोहोरको प्रकार अनुसार फुल्ली हादा बढाएको शब्द हो। फुल्ली हादा भनेको छुट्याउनु, फुल्ली हेस भनेको छुट्याएर फर्याया हामीदा फाल्नुपर्छ। त्यसो भए यहाँदेखि यहाँसम्म आउँदा के भने त कोरियामा फोहोरहरू फाल्ने बेलामा फोहोरको प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ है, फोहोरहरूलाई छुट्टा छुट्टै गराएर फाल्नुपर्छ भन्यो। जाउँ दोस्रोमा, श्रेगिए, अनि यहाँ पनि भने मैले उही भनेको को भनेको फोहोरको छोङ्न्यु हेर्न, छोङ्न्यु भनेको प्रकार भनेको फोहोरका प्रकारहरूमा इल्बान श्रेगी छ, साधारण फोहोरहरू छ। साधारण फोहोर भन्नाले जुन फोहोरहरू वेस्ट त्यत्तिकै जान्छ, त्यो कुनै पनि काममा आउँदैन, त्यो फोहोरलाई भन्छ। अनि उम्सिकुमुल श्रेगी दोस्रोमा, यो पहिलोमा भयो, यो दोस्रोमा खानेकुराबाट निस्किने फोहोरहरू। अनि तेस्रोमा छेवार्योङफुङ भनेको छ, रिसाइकल हुने फोहोरहरू, छेवार्योङफुङ भनेको रिसाइकल हुने फोहोरहरू। चौथोमा छ, यो तेस्रोमा भयो, चौथोमा छ हनोत पुराना कपडाहरू है, हनोत भनेको पुराना कपडा, क्रिगो अनि थेयङ श्रेगी है ठुला आकारका फोहोरहरू, 5 नम्बरमा राखिदिएँ मैले। यसरी ठुलो आकारका फोहोरहरू छन्। त्यसो भए फोहोरका प्रकारहरूमा साधारण फोहोर 1 नम्बरमा, अनि उम्सिकमुल श्रेगी खानेकुराबाट निस्किने सड्ने गल्ने फोहोरहरू, छेवालयोङफुम रिसाइकल हुने फोहोरहरू, हनोत पुराना कपडा र क्रिगो अनि थेयङ श्रेगीका इसमिदा ठुला आकारका फोहोरहरू छन् भन्यो। यहाँ हाम्रो फोहोरका परिचयको बारेमा दियो। कोरियामा फोहोर फाल्ने क्रममा हामीले छुट्याएर कुन प्रकारको फोहोर हो त्यसै अनुसारको छुट्याएर फाल्नुपर्छ रे। र फोहोरका प्रकारहरूमा साधारण फोहोर रहेछ, खानेकुराबाट निस्किने फोहोर रहेछ, रिसाइकल हुने फोहोर रहेछ, पुरानो कपडा अनि ठुला आकारका फोहोरहरू रहेछ।
ओके, यहाँ प्लास्टिकको फोहोर फाल्ने झोला देखाएको छ, हेर्नुहोस् त। यहाँ खानेकुराको फोहोर फाल्ने झोलाहरू छ, त्यो कुरा हेर्न सक्नुहुन्छ। अगाडि जाउँ। 일반 भनेको साधारण, 쓰레기 भनेको फोहोर है। के त? साधारण फोहोर भनेको। साधारण फोहोरलाई 종량제 봉투 भनेको फोहोर फाल्ने झोला, प्लास्टिकको झोलालाई 종량제 봉투 भन्छ, जसलाई 쓰레기 봉투 पनि भन्छ। मा नअस राखेर भनेको है, नअस राखेर फरिमिदा फालिन्छ है। साधारण फोहोरलाई फोहोर फाल्ने प्लास्टिकको झोलामा राखेर फाल्नुपर्छ। फाल्ने नाल्चा भनेको डेट भइहाल्यो, फाल्ने डेट र छाङ्सो ठाउँ भनेको छ। फाल्ने है डेट अनि ठाउँ निश्चित हुन्छ अरे। 정해져 있는데 भनेको निश्चित गरिएको हुन्छ, निश्चित गरिएको हुन्छ। 지역 भनेको इलाका, क्षेत्र भनेको, 마다 भनेको अनुसार, क्षेत्र क्षेत्र अनुसार थारमिदा फरक फरक हुन्छ अरे है। त्यसो भए यहाँ के भने त साधारण फोहोरहरूलाई प्लास्टिकको फोहोर फाल्ने झोलामा राखेर फाल्नुपर्छ। फाल्ने डेट र ठाउँ चाहिँ निश्चित हुन्छ, जुन क्षेत्र अनुसार फरक हुन्छ। 종량제 봉투는 종량제, 종량 भने मैले है, ङकै टुन गर्ने, 종량제 봉투는 फोहोर फाल्ने झोला मार्ट अथवा 편의점, मार्टमा वा 24 आवर पसलमा वा सुपरमार्केट सुपर मार्केटमा 살 수 있는데 किन्न त सकिन्छ, जुन 5 लिटर, 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर र 75 लिटर 짜리 भनेको वाला, 짜리 भनेको वाला 있습니다 छन् रे। अथवा फोहोर फाल्ने झोलाहरू 종량제 봉투, ए 종량제 봉투 कहाँ किन्न पाइन्छ त? 종량제 봉투 भनेको फोहोर फाल्ने झोला मार्टमा किन्न सकिन्छ, 24 आवर पसलमा किन्न सकिन्छ, सुपर मार्केटमा किन्न सकिन्छ, जुन यी यी लिटर छन् भनेर देखाइरहेको छ। ओके, अब जाउँ समग्रमा, यो प्याराग्राफको समग्रमा जाउँ त। यहाँ छ साधारण फोहोरहरू 일반 쓰레기는 종량제 봉투에 फोहोर फाल्ने झोलामा नअस राखेर फरिमिदा फाल्ने गर्नुपर्छ अरे। त्यसो भए साधारण फोहोर फाल्दाखेरि फोहोर फाल्ने झोलामा फाल्नुपर्छ। फाल्ने डेट, नाल्चा भनेको मिति अनि छाङ्सो ठाउँ 정해져 있는데 निश्चित गरिएको हुन्छ, तोकिएको हुन्छ। 지역 마다, 마다 भनेको प्रत्येक क्षेत्रमा फरक फरक डेट हुन्छ, 다릅니다 भनेको छ। 종량제 봉투는 마트 यो झोला है, झोला मार्टमा वा 편의점 24 आवर पसलमा वा सुपर मार्केटमा किन्न सकिन्छ। यो साइजका 짜리 भनेको वालामा हुन्छ, यो साइजमा हुन्छ भन्न खोजेको छ। ओके, जाउँ अब हामी अगाडि। क्वेसन छ, 한국에서 일반 쓰레기 어떻게 처리합니까 भन्यो। ए 처리하다 भनेको व्यवस्थापन गर्नु भन्यो। कोरियामा साधारण फोहोरलाई कसरी व्यवस्थापन गर्ने छ भनेर दिएको छ है त। यहाँ छ 종류에 따라 분리해서 भनेछ, अथवा प्रकार अनुसार 종류에 따라 분리해서 यहाँ छ है। आफ्नो कस्तो खालको फोहोर छ त्यही अनुसार छुट्याएर भन्नु खोजेको हो। 한국에서 일반 쓰레기 버리는 절차는 무엇입니까? कोरियामा साधारण फोहोर फाल्ने छल्चा अथवा प्रक्रिया के रहेछ त त्यसको बारेमा छ है। के रहेछ त? 쓰레기 봉투에 넣어서 अथवा चाहिँ नि के त फोहोरको झोलामा राखेर फाल्नुपर्छ भनेछ। 한국에서 쓰레기 종류에 대해 말씀해 주세요. है, कोरियाका फोहोरका प्रकारको बारेमा, 종류 भनेको प्रकार हो, त्यसको ए देहे भनेको बारेमा 말씀해 주세요 भनिदिनुहोस् न भन्यो। के के फोहोरहरू छन् त? हामीले अगाडि पढ्यौँ, 음식물 쓰레기 छ, 일반 쓰레기 छ होइन, आदि इत्यादि। 음식물, 재활용 쓰레기, 대형 쓰레기, 일반 쓰레기 등 इत्यादि भनेको छ। भने 쓰레기 담는 봉투는 주로 어디에서 삽니까? फोहोर फाल्ने झोला प्राय कहाँ फाल्न सकिन्छ, के कहाँ किन्न सकिन्छ भन्दाखेरि के त 종량제 봉투는 फोहोर फाल्ने झोलाहरू 마트, 편의점, 슈퍼마켓에서 살 수 있습니다 भन्छ होइन। मार्टमा किन्न सकिन्छ, 편의점 वा सुपर मार्केटमा किन्न सकिन्छ। यसरी हामीले पहिलो प्याराग्राफ गर्न सकिन्छ है त। जाउँ अब दोस्रो प्याराग्राफमा 음식물 쓰레기 जाउँ। 음식물 쓰레기को बारेमा भनेको छ है, खानेकुराबाट निस्किने फोहोरको बारेमा छ। 음식물 쓰레기 भनेको फोहोर जुन खानेकुराबाट निस्किन्छ त्यो फोहोरको 최대한 सक्दो धेरै भने हो।
छेदेहान भनेको बढी से बढी अथवा धेरैभन्दा धेरै सक्दो, मुल्की भनेको त्यसको रसहरू हुन्छ नि, झोलहरू, त्यसलाई भन्छ। छेग हादा भनेको निकाल्नु, निचोर्नु, फाल्नु भन्नु है। त्यसो भए उम्सिकमुल श्रेगीलाई छेदेहान मुल्की र छेगहान हु भनेको चाहिँ सक्दो पानी निचोरेर फर्याए हामीदा फाल्नुपर्छ। खानेकुरा सड्ने गल्ने फोहोरहरू चोयो भने बाटो फोहोर हुन्छ, झिँगा भन्किन्छ, त्यसैले त्यसको पानी निचोरेर सुक्खा बनाएर फाल्नुहोस् भन्नु खोजेको हो। जस्तै मानौ थाक भनेको कुखुराको, प्य भनेको हड्डी, कुखुराको हड्डी होस्, थालग्याल भनेको अन्डा, त्यसको कप्तेगी भनेको चाहिँ के त बोक्रा। ए कुखुराको हड्डी होस् या अन्डाका बोक्राहरू जस्ता, वाकच्छी भनेको जस्ता, थोङमुरी मगोल्सु अम्नन गर्छन् भनेछ। है जनावरहरूले मगोल्सु अम्नन खान नसक्ने कुरालाई, जनावरहरूले खान नसक्ने कुराहरूलाई इलबान सेरेगीमा साधारण फोहोरमा छुट्याएर फुल्ली फर्या हामीदा फाल्नुपर्छ भनेको। त्यसो भए हामीले मासु खाइन्छ, हड्डी फाल्नुपर्छ, अन्डाको बोक्रा फाल्नुपर्छ। जुन थोङमुलहरूले, जुन जनावरहरूले खान सक्दैनन् त्यसलाई हामीले साधारण फोहोरमा फाल्नु होला, हैन। ती जनावरले खान पनि सक्दैन अनि पस्दा पनि पस्दैन, त्यो भएर त्यसलाई हामीले साधारण फोहोरमा फाल्नु होला। र पानी फाल्दाखेरि सकभर पानी निचोरेर, फोहोर फाल्दाखेरि सकभर पानी निचोरेर फाल्नु होला भनेको छ। उम्सिकमुल स्रेगिनन् खानेकुराहरूका फोहोरमा, है उम्सिकमुल स्रेगी हेर्नन् भनेको चाहिँ है खानेकुराबाट निस्किने फोहोरहरू उम्सिकमुल स्रेगी सुगहाम, है सुगहाम भनेको सुगथोङ भनेको छ, एउटै कुरा हो। है खानेकुराबाट सड्ने गल्ने फोहोर चाहिँ उम्सिकमुल स्रेगी सुगथोङ भनेको फोहोर फाल्ने भाँडोमै, जुन भाँडो फोहोरको लागि राखिन्छ फाल्नुहोस्, वा गना भनेको अथवा फाल्नुपर्छ, अथवा सुगथोङ भनेको प्लास्टिकको भाँडा हुन्छ नि, ड्रम, त्यो अप्सल क्याङु नभएको अवस्थामा, यो क्याङु भनेको अवस्था हो, नभएको अवस्थामा उम्सिकमुल स्रेगी बङतुए खानेकुराको फोहोर फाल्ने झोलामा, थामास भनेको राखेर, थाम्दा राख्नु, थामास राखेर फरिदा फाल्नु, फरिमेन थेम्निदा फाल्दा हुन्छ भन्यो। भनेपछि साथीहरूले के बुझ्नु पर्यो भने मैले यसको अर्थ यहाँ लेखाउन थालेँ भने टाइम लाग्दो रहेछ, त्यसैले मैले भनिदिन्छु, तपाईँले रिपिट गरेर हेर्न सक्ने हो है। रिपिट गरेर हेर्न सक्ने भएकोले मजाले दुईचोटि तिनचोटि हेरेर पढ्नु न, टेन्सन भएन। मैले समग्रमा भन्छु अब। उम्सिकमुल स्रेगिनन् खानेकुराबाट निस्किने फोहोरहरू है सक्दो धेरै छेदिहान, मुल्की भनेको त्यसको झोलहरू है, पानी, छेगहान हु भनेको चाहिँ नि निचोरेर फालेर मात्रै है त्यसको डिस्पोज गर्नुपर्छ, फाल्नुपर्छ। र थाक प्य कुखुराको हड्डी होस्, थालग्याल कप्तेगी अन्डाको बोक्राहरू जस्ता जुन थोङमुलहरूले मगोल सोप्ता जनावरहरूले खान सक्दैन त्यसलाई इलबान सेरेगीमा हैन साधारण फोहोरमा छुट्याएर फाल्नु होला। फुल्ली हेर्छ फरिजिया हामीले फुल फाल्नुपर्छ। उम्सिकमुल स्रेगिनन् यो खानेकुराबाट निस्किने फोहोरहरू उम्सिकमुल स्रेगी सुगथोङ भनेपछि यहाँदेखि यहाँसम्म एउटै शब्द भयो, अथवा फोहोर फाल्ने भाँडो, सड्ने गल्ने फोहोर फाल्ने ड्रममा फाल्नु वा सुगथोङ्गी अप्सल क्याङ्गो भनेको यदि त्यो भाँडा छैन भने नभएको अवस्थामा उम्सिकमुल सेरेगी बङ्थुमा अथवा प्लास्टिककै झोलामा थामास राखेर फरिमा त्यति फाल्नुपर्छ अरे। अगाडि जाउँ। छेवालियङ फुमे, छेवालियङ फुम भनेको चाहिँ रिसाइकल हुने फोहोरको बारेमा छ। छोङ्न्यु रोनन है अथवा रिसाइकल हुने फोहोरको प्रकारहरूमा प्लास्टिक हुन्छ, फिनिल हुन्छ। फिनिल भनेको फेरि त्यो पनि प्लास्टिकको झोलालाई भन्छ। यो प्लास्टिक भनेको पानीका बोतलहरू, अलिकति बाक्लो खालको प्लास्टिक भयो। छोङ्गी भनेको पेपरहरू, खेन भनेको टिनका भाँडाहरू, फिनप्याङ भनेको खाली बोतलहरू इत्यादि हुन्छ भन्यो है। अब हामी यहाँ छौँ छेवालियङ फोहोरहरूमा रिसाइकल हुने फोहोरहरूका प्रकारहरूमा छोङ्न्यु भनेको प्रकारहरूमा प्लास्टिक हुन्छ, प्लास्टिक पेपर के अरे को झोलाहरू हुन्छ, छोङ्गी पेपर हुन्छ, क्यान हुन्छ र खाली बोतल इत्यादि हुन्छ। छेवालियङ फुमुन है रिसाइकल हुने फोहोरहरू। छोङ्न्यु फेल्लो भनेको चाहिँ नि छोङ्न्यु भनेको प्रकार, फेल्लो भनेको अनुसार फुल्ली हेछ भनेको छुट्याएर फरिम्यान थेमिदा फरिदा फाल्नुबाट फाल्दा हुन्छ भनेर यसरी हामीले बुझ्नु पर्यो है त। क्वेसन छ उम्सिकमुल स्रेगिरल फरिल्ते मोसुल छुयामिका भन्छ। हामीले यहाँ पढ्यौँ नि खानेकुराबाट निस्किने फोहोरहरू फाल्दाखेरि के कुराको छुई गर्नुपर्छ, के कुराको ध्यान दिनुपर्छ है। हामीले खानेकुरा फाल्दाखेरि पानी निचोर्नुपर्छ भनेर ल्यायौँ। मुल्की र छेग हानुवे फर्यामिदा थाक्प्या र थालक्याल कप्तेगी होइन, कुखुराको मासुका हड्डीहरू हुन्छ त्यो र अनि अन्डाको बोक्राहरूलाई के गर्नुपर्छ हामीले है, तारो फरिदा छुट्टै फाल्नुपर्छ भन्थ्यौँ। मुल्की छेग हान हुए फरिमा हातिमिदा भन्छ, अथवा पानी निचोरेर फाल्दा हुन्छ भन्ने मैले है। उम्सिकमुल सेरेगी रातो अतन गतन इल्बान सेरेगी फरिया हामीका भन्छ। यदि खानेकुराकै फोहोर हो, खानेकुरा भनेपछि फोहोर हो, उम्सिकमुल सेरेगी रातो भनेको चाहिँ खानेकुराकै फोहोर भए पनि अत्तन गसुन कस्तोलाई इल्बान सेरेगीमा अथवा साधारण फोहोरमा फाल्नुपर्छ त। कस्तोलाई भनेको थियो त? कुखुराको हड्डी वा थालक्याल कप्तेगी, थाक कप है, प्य ना थालकाल कप्तेगी भनेको थियो, थाकप्याना थालकाल कप्तेगी यहाँ छ हैन, यहाँ छ थाकप्याना थालकाल कप्तेगी भनेर दिएको छ। छेवाल्यङ श्रेगी फरिनन थाङबमन मोस्मिका, रिसाइकल फोहोरलाई फाल्ने तरिका के रहेछ भनेर क्वेसन गरेको छ। रिसाइकल फोहोरहरूलाई छुट्याएर फाल्नुपर्छ भन्छ नि त। छोङ्न्यु फेल्लो हैन, प्रकार अनुसार फुल्ली हेस फुल्लिउ हेस एउटै कुरा हो, फरिमे थेमिदा फाल्दा हुन्छ। अतन श्रेगिरल छेवाल्यङ श्रेगिराको अथवा सेवाल्यङ भन्छ त। कस्तो फोहोरलाई छेवाल्यङ फुम भन्छ? कुन फोहोरलाई छेवाल्यङ फुम भनेको चाहिँ के त? रिसाइकल हुने फोहोर भन्छ त। यहाँ छ छेवाल्यङ फुममा प्लास्टिक छ, फिनिल छ, छोङ्गी छ, खेन पिन फ्याङ छ है। यी के हुन् त? छेवाल्यङ फुमहरू हुन् है। यहाँ दिएको छ खेन फिनिल फिनब्याङ छोङ्गी दिङ। यसरी हामीले क्वेसन आन्सर गर्न सक्छौँ। क्वेसन आन्सर गऱ्यो भने बल्ल बुझ्छ। यहाँ हेर्नुहोस् त, छेवाल्यङ सेरेगीहरूलाई यसरी छुट्टा छुट्टै गरेर फालेको छ। एकचोटि यहाँ हेरौँ। यहाँ एउटा शब्द छ हेङजङ फोक्ची सेन्टर, प्रशासनिक कल्याण केन्द्र छ, थाम्ने भनेको कम्मली शब्द तपाईँले राखेको छ। हन हो, अब जाउँ पुरानो कपडा फाल्ने तरिकाको बारेमा जाउँ। हन ओसिना इल्बान खाबाङ है थाम्न्यो काथुन गसुन वीर्य सुगामे फरिया हान्दे। वीर्य सुगहामुन 보통 행정복지센터 앞이나 주택가의 골목 아파트 쓰레기 수거장의 안에 있습니다 भन्यो। 헌옷 भनेको पुराना कपडाहरू अथवा इना भनेको अथवा सिनबाल जुत्ता, खाबाङ ब्याग, थाम्न्यो कम्मलहरू, ब्ल्याङ्केटहरू भन्यो। जस्ता कथन गसन जस्ता कुराहरू जुन विर्यु सुगहाम भन्नु पर्यो यसलाई हैन, अथवा कपडा फाल्ने भाँडो। विर्यु सुगहाम भनेको कपडा फाल्ने भाँडोमा फर्या हान्दै फाल्नु त पर्छ तर हैन, फाल्नु पर्छ भन। विर्यु सुगहाम यी भाँडाहरू हैन, यो भाँडाहरू प्रथम प्राय गरी हेङजङ फोक्ची सेन्टर भनेको प्रशासनिक कल्याणकारी संस्था आप अगाडि वा जुथेक्का भनेको हाउसिङहरूको खोलमो गल्लीहरूमा, भित्री बाटोहरूमा वा आफाते अपार्टमेन्टको श्रेगी सुगजाङ भनेको त नि फोहोर व्यवस्थापन गर्ने ठाउँभित्र हुन्छ भन्यो है। हामीले पुराना कपडाहरू, कपडा लगाउने कुरा, ओढ्ने कुराहरू जुन कपासबाट बनेको हुन्छ है, ती कपडाहरू व्यवस्थापन गर्ने छुट्टै तरिका छ। त्यो तरिकाहरू है, ती कपडाहरूमा जे पनि पर्न सक्छ, हनोत पुरानो कपडा, सिनबाल जुत्ता पर्न सक्छ, खाबाङ झोला पर्न सक्छ, थाम्न्यो ब्ल्याङ्केट पर्न सक्छ जस्ता कुराहरू भिडियो सुगाम भन्छ, ड्रम हुन्छ, त्यो ड्रममा हालेर फालिदिनुपर्छ। त्यो ड्रम कहाँ हुन्छ त? भिडियो सुगाम यो ड्रम कहाँ राखेको हुन्छ त? हेङजङ भोक्ची सेन्टर अथवा प्रशासनिक कल्याणकारी संस्थाको अगाडि राखेको हुन्छ। त्यहाँ छैन भने जुथेक्का भनेको हाउसिङ, हाउसिङको गोलमुखहरू, हाउसिङको भित्र कतै गल्लीहरूमा राखिदिएको हुन्छ। वा त्यहाँ पनि छैन भने अपार्टमेन्टको श्रेगी सुगजाङ भनेको छ, अपार्टमेन्ट भएको फोहोर राख्ने ठाउँ हुन्छ, त्यो ठाउँमा त्यो भित्र राखिदिएको हुन्छ भनेर है। यो भयो नम्बर फर्स्टमा। अनि छ नम्बर सेकेन्डमा थेयङ श्रेगीको बारेमा छ। ठुला आकारका फोहोरहरू, ठुलो आकारका फोहोरहरू भन्ने बित्तिकै टेबल, कुर्सी, दराज, पलङ आदि इत्यादिलाई जनाउँछ, जुनलाई हामीले स्टिकर टाँसेर मात्रै फाल्नुपर्ने हुन्छ है। थेयङ श्रेगीनन है, थेयङ भनेको ठुला, श्रेगी भनेको फोहोरहरू, ठुला साइजका फोहोरहरू। जस्तै तिनमा के पर्छ? छेक्साङ टेबल पर्यो, छिम्दे बेड पर्यो, नेङजाङ्गो फ्रिज पर्यो, टेलिभिजन जस्ता हैन। खुन श्रेगी ठुला आकारका फोहोरलाई मारामिदा भन्ने गरिन्छ अथवा बुझिन्छ भनेर। ठुला फोहोरहरू भन्नाले टेबल, कुर्सी, बेड, फ्रिज, टेलिभिजन आदि इत्यादिलाई भनिन्छ भन्छ। र थेयङ श्रेगिरल फरिल्ते यस्ता फोहोरहरू फाल्दाखेरि है, यस्ता फोहोरहरू फरिल्ते फाल्दा फेगिमुल स्टिकर भनेको छ नि त, यो वेस्ट हो, फालिएको है भनेको फेगिमुल स्टिकर भन्नाले हामीले स्टिकर भनेर दिने है त, फेगिमुल स्टिकर भन्नाले के त स्टिकर हो भनेर बुझ्ने कि यहाँ मैले तपाईँलाई सुरुमा देखाएको थिएँ, यस्तो गोलो स्टिकर हुन्छ, त्यो स्टिकरमा यहाँ नाम लेखेको हुन्छ अथवा त्यहाँनिर व्यक्ति फाल्ने व्यक्तिको नाम, नम्बर आदि इत्यादि राखिदिएको हुन्छ। त्यसलाई फेगिमुल स्टिकर अथवा फाल्ने सामान है, डिस्पोज गर्ने सामानको स्टिकर भनिन्छ। त्यो स्टिकरलाई के भन्छ त फेगिमुल स्टिकर भन्छ है। अथवा सामान फाल्ने सामानमा टाँसिने स्टिकर। पुच्छिन हो टाँसेपछि चिबाफे घरकै अगाडि फर्या हामी त फाल्नुपर्छ है। त्यसो भए हामीले के बुझ्नु पर्छ, कुनै पनि ठुला आकारका सामानहरू फाल्दैछु कोरियामा भने हामीले फेगिमुल स्टिकर पाइन्छ, त्यो स्टिकर टाँसेर मात्रै घरको अगाडि राखिदिनुपर्छ। स्टिकर पियोङ, यो पियोङ भनेको खर्च अथवा यसको मूल्य, शुल्क भने है, शुल्क लेख्दै मैले है। स्टिकरको शुल्क चाहिँ श्रेगिए खुगिए तारा भनेको छ है, अब मुगे तारा भनेको छ है। फोहोरको साइज अनुसार वा मुगे भनेको वेट अनुसार थारुमिदा फरक फरक हुन्छ है। र हेङजङ फोक्ची सेन्थएस है, प्रशासनिक कल्याणकारी संस्थामा खुमे हाल्छु, खुमे भनेको खरिद गर्न सकिन्छ अरे। स्टिकर हामीले प्रशासनिक कल्याणकारी संस्थामा किन्न सक्छौँ र त्यो हामीले के त टाँसेर मात्रै फाल्नुपर्छ है। हेङजङ फोक्ची सेन्थ भनेको प्रशासनिक कल्याणकारी संस्था छ। एकचोटि फेरि भनिदिन्छु मैले तपाईँलाई है, ठुला आकारका अथवा ठुला साइजका फोहोरहरूमा टेबल हुन्छ, बेड हुन्छ, फ्रिज हुन्छ, टेलिभिजन जस्ता ठुला खुन श्रेगिरल मारामिदा फोहोरलाई भन्ने गरिन्छ। ए थेयङ श्रेगिरल फोहोरले यस्ता ठुला आकारका फोहोरहरू फाल्दाखेरि फेगिमुल स्टिकर भनेको चाहिँ के त वेस्टेज फोहोर फाल्ने स्टिकर है, टाँसेर फाल्ने स्टिकर टाँसेपछि घरकै अगाडि चिबाफे फर्या हामीदा फाल्नुपर्छ। स्टिकर बियोङ स्टिकरको लागत चाहिँ श्रेगिए खुगिए तारा अथवा मुगे तारा हैन, फोहोरको साइज अनुसार र वेट अनुसार थारुम्या फरक हुन्छ भने हेङजङ फोक्ची सेन्थएस खुमे हाल्सु प्रशासनिक कल्याणकारी संस्थामा हामीले किन्न सक्छौँ भनेको छ। यहाँ केही क्वेसन छ, हामीले दुई तिनवटा क्वेसनहरू हेरौँ, त्यसपछि गएर अगाडि जाउँ है। हनोसिना उइर्यु जेपुमुन अदिरो फर्या हामीका भनेको पुराना कपडा होस् या उइर्यु सुगहाम सरी होइन उइर्यु जेपुम भनेको छ, पुराना कपडा होस् या कस्तो त कपडाबाट बनेका सामानहरू अदिरो फर्यामिका कहाँ त होइन उइर्यु सुगहामै फर्या हामी यहाँ छ, उइर्यु सुगहामै है, उइर्यु सुगहाममा फाल्नुपर्छ अथवा चाहिँ फोहोर फाल्ने भाँडामै फालिदिनुपर्छ भनेको छ। नम्बर 2 उइर्यु जेपुम फरिनन घोसुन अदि स्मिका अथवा कपडा जन्ने सामानहरू फाल्ने ठाउँ कहाँ हुन्छ होइन, यहाँ चाहिँ हामीले पढेको थियौँ, कहाँ छ हेङजङ फोक्ची सेन्टरको आफ हुन्छ, जुथेक्कामा हुन्छ, हाउजिङको खोलमुख गल्लीहरूमा हुन्छ, अपार्टको सेरेगी सुगामा हुन्छ भनेको छैन। यहाँ हाम्रो हुन्छ भनेको थियौँ। त्यसो भए कहाँ छ हामीले भन्दाखेरि जुथेक्काको खोलमुखमा हुन्छ, आफातको सेरेगिजाङमा हुन्छ भन्नु पर्यो, हाउजिङको गल्लीहरूमा हुन्छ वा अपार्टमा हुन्छ भन्छ है। क्वेसन नम्बर 3 मा छ थेयङ श्रेगिएनन अतन गत्री स्मिका ठुला आकारका फोहोरहरूमा के के हुन्छ होइन, हामीले पढेका थियौँ छेक्साङ, छिम्दे, नेङजाङ्गो, टेलिभिजन जस्ता होइन, त्यही हो छिम्दे, नेङजाङ्गो, टेलिभिजन इत्यादि। थेयङ श्रेगी फरिनन छल्छा फाल्ने तरिका, ठुला आकारका फोहोरहरू फाल्ने तरिका र स्टिकर खुई स्टिकर खरिदारी अतके हाल्छु स्मिका कहाँ गर्न सकिन्छ अरे? हामीले ठुला आकारका फोहोरहरूलाई स्टिकर टाँसेर फाल्नुपर्छ, फेगिमुल स्टिकर टाँसेर फाल्नुपर्छ भनेर यहाँ हेऱ्यौँ होइन। त्यसपछि गएर चिबापमा फाल्नुपर्छ र स्टिकर कहाँ त हेङजङ फोक्ची सेन्थमा किन्न सकिन्छ भनेर हामी भन्छौँ। स्टिकर पुच्छी गना स्टिकर टाँसेर फाल्नुपर्छ भने हेङजङ फोक्ची यस सायामिदा त प्रशासनिक कल्याणकारी संस्थामा हामीले किन्न सक्छौँ भनेको छ। हाम्रो देशमा एकदम समस्याको विषय हो फोहोरको व्यवस्थापन नेपाल जस्तो देशमा है, र त्यसलाई हामीले म्यानेजमेन्ट नै गर्न सकेको छैन फोहोरको। यस्तो कोरियामा यसरी म्यानेजमेन्ट गरिएको छ, हामी पनि कोरिया जाँदैछौँ भने यो कुरालाई धेरै ख्याल गर्नुपर्छ साथीहरू। आजको थियो हाम्रो फोहोरको व्यवस्थापन मोस्ट इम्पोर्टेन्ट च्याप्टर है। अब हामी जान्छौँ इपिएस टपिकमा। इपिएस टपिक इल्की मुन्जे रिडिङ क्वेसनमा पहिलो छ छङ्गी फाप्सोत भनेको के हो है। Question number 1 electronic rice cooker भनेपछि फिगर कुन हुन्छ है, 1 नम्बर हुन्छ। हामीले विषयवस्तुसँग सम्बन्धित फिगर छान्नु छ, कोरिम भनेको फिगर हो है। थाउम नियमका ख्वानगी इन्धन भनेको सम्बन्धित फिगर छान्नुहोस् के त छङ्गी फाप्सोत भनेको चाहिँ के त राइस कुकर रहेछ। फ्राइपेन यो थारिमी र नेम्बी भन्छ। नम्बर 2 मा जाउँ। 설거지를 하고 있습니다। 설거지 하다 भनेको चाहिँ भाँडा माझ्नु हो। भाँडा माझेको फिगर नम्बर 4 मा छ है। 설거지를 하고 있습니다। भाँडा माझिरहेको छ। क्वेसन नम्बर 3 मा जाउँ। 다음 중 밑줄 친 부분 अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नु छ है। ग्रामेटिकल्ली जान्नु पर्यो। 어머니는 옷을 읽었습니다 रे। कपडाहरू कहिले पनि पढ्छ र? कपडाहरू त के त 입었습니다 भन्नु पर्थ्यो, लगाइन्छ भन्नु पर्थ्यो, गल्ती छ। 어제 청소기를 널었어요 है। भ्याकुम क्लिनर पनि सुकाइन्छ र? यो नरसयो भनेको सुकाउनु भने त हिजो भ्याकुम सुकाए अरे, त्यसरी मिल्दैन है। 친구는 창문을 열었어요। झ्याल त पुछिन्छ नि है, तर यहाँ त बढाएर यहाँनिर झ्याल बढार्न मिल्दैन, झ्याल पुछिन्छ, त्यसैले मिल्दैन। यो छ बिहान 세탁기 वासिङ मेसिन 돌렸어요। बिहान मैले के गरेँ त वासिङ मेसिन चलाएँ भनेर भन्नु पर्यो। क्वेसन हुन्छ आन्सर हो। जाउँ क्वेसन नम्बर फिनखान खाली ठाउँ भर्नु छ अब है। फिनखाने तिरगाल खाली ठाउँमा मिल्ने खाजाङ आलमाजुन गसल 고르십시오 भनेको छ। सबैभन्दा मिल्ने कुरा छान्नुहोस् है। 요즘 회사 일이 바빠서 청소를 하지 못했습니다 भन्यो है। 요즘 भनेको आजभोलि 회사 일 कम्पनीको काम व्यस्तताले गर्दा 청소를 하지 못했습니다 सरसफाइ गर्न सकेको छैन, भ्याएको छैन। आजभोलि कम्पनीको काम धेरै छ, जसले गर्दाखेरि मैले सरसफाइ गर्न टाइमै दिन सकेको छैन भन्यो। उनीहरू आज चाहिँ 청소도 하고 쓰레기도 सफा पनि गर्ने र फोहोरहरू पनि, फोहोरहरू के गरिन्छ होला है, फोहोरहरू 만들 겁니다 बनाउने हो, फोहोरहरू बनाउने हो है, 버릴 겁니다 फाल्ने हो। यस, त्यो रहेछ आन्सर। हामीले 넣을 겁니다 भनेको फाल्ने छु, फाल्ने हो आदि इत्यादि, फाल्ने प्लान छ भने हो। पठाउने योजना छ भन्न पाइएन, चेन्ज गर्ने योजना छ भन्न पनि पाइएन है। फरिदाबाट आएको शब्द हो, 버릴 겁니다 भन्नु पर्यो है। फाल्ने प्लान छ, आज मैले फोहोरहरू फाल्ने प्लान छ अरे। जाउँ नम्बर 5 क्वेसन। ओके, 한국에서는 쓰레기를 버릴 때 종류에 따라 분리해서 버립니다 भन्यो है। कोरियामा फोहोरहरू फाल्ने बेलामा प्रकार अनुसार, 종류에 따라 प्रकार अनुसार 분리해서 छुट्याएर 버립니다 फाल्नुपर्छ अरे हैन। जाउँ नम्बर 2 मा 먼저 पहिला 일반 쓰레기는 साधारण फोहोरलाई 쓰레기 봉투에 हैन फोहोर फाल्ने झोलामा 넣어서 राखेर 버려야 합니다 फाल्नुपर्छ हैन। फेरि एकचोटि के भनेछ त है, 먼저 पहिलो काम, फर्स्ट काम 일반 쓰레기는 साधारण फोहोरहरू जसलाई हामीले 쓰레기 봉투मा अथवा फोहोर फाल्ने झोलामा 넣어서 भनेको राखेर 버리다बाट 버려야 합니다 फाल्नुपर्छ। 그리고 अनि 음식물은 खानेकुराबाट निस्किने फोहोरहरू 음식물 쓰레기 봉투मा अथवा खानेकुरा वेस्ट सामान फाल्ने झोलामा 담아서 भनेको राखेर 버려야 합니다 फाल्नुपर्छ अरे। ए दोस्रोमा के भने त ए अनि 그리고 음식물은 खानेकुराबाट निस्किने फोहोरहरू 음식물 खानेकुराको झोलामा अथवा खानेकुरा फाल्ने झोलामा 음식물 쓰레기 봉투에 담아서 राखेर 버려야 합니다 फाल्नुपर्दछ भन्यो। 책상이나 टेबल वा यो इना भनेको अथवा हो, नाउनको पछाडि आउँछ। 책상이나 टेबल अथवा 텔레비전과 같이 अथवा टेलिभिजन जस्ता 큰 쓰레기를 버릴 때 ठुला फोहोरलाई फाल्दाखेरि 폐기물 स्टिकर अथवा है वेस्ट सामानहरूको स्टिकर भन्छ। 폐기물 स्टिकर भन्दाखेरि वेस्ट सामान फाल्ने स्टिकरलाई भन्छ है त। वेस्ट सामान 폐기물 स्टिकर भन्छ। 폐기물 स्टिकर फाल्ने सामानमा टाँस्ने स्टिकर 붙인 후 टाँसेर 버리고 फाल्नुपर्छ। र 헌옷이나 신발 같은 पुराना कपडा वा जुत्ता जस्ता 같은 भनेको जस्ता 것은 कुराहरू चाहिँ 위류 수거함에 버립니다। अथवा केमा त पुरानो कपडा फाल्ने भाँडोमा राखेर फाल्नुपर्छ भन्नु है। अब यो हेरिसकेपछि हामीलाई के भने त, मैले एकचोटि फेरि पढिदिन्छु, तपाईँले सुन्नु होला कि क्वेसन छ, 한국에서 쓰레기 버릴 때 종류에 따라 분리해서 버립니다। कोरियामा फोहोर फाल्दाखेरि प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ। 먼저 일반 쓰레기는 쓰레기 봉투에 넣어서 버려야 합니다। पहिलो साधारण फोहोरहरू फाल्दाखेरि त 쓰레기 봉투मा राखेर फाल्नुपर्छ, फोहोर फाल्ने झोलामा राखेर फाल्नुपर्छ। 그리고 음식물은 음식물 쓰레기 봉투에 담아서 버려야 합니다। अनि खानेकुराको निस्किने फोहोरहरू, खानेकुराबाट निस्किने फोहोरहरूलाई खानेकुरा फाल्ने झोलामै फाल्नुपर्छ। 책상이나 책상 와 텔레비전 같은 것은 큰 쓰레기를 버릴 때는 폐기물 스티커를 붙인 후 버리고, टेबल होस् या टेलिभिजन जस्ता है ठुला फोहोरहरूलाई फाल्दाखेरि के त स्टिकर टाँसेर फाल्नुपर्छ। 헌옷이나 신발 같은 것은 पुराना कपडा वा जुत्ता जस्ता विरिसुगोमा फाल्नुपर्छ। यसलाई के त फोहोर फाल्ने जो कपडाहरू फाल्ने भाँडोमा फाल्नुपर्छ अरे। त्यसो भए जाउँ आन्सरमा। नम्बर 1 एकबाट सुरु गरौँ। एकबाट यहाँ छ खुन स्रेगिनन विरिसुगो आमे फाल्नुपर्छ अरे। खुन स्रेगीलाई है ठुला साइजका फोहोरहरू अथवा टेलिभिजन दराजहरूलाई है कपडा फाल्ने भाँडोमा फाल्नु हुन्छ र? हुँदैन है, हुँदैन। नम्बर 2मा छ स्रेगिनन छङ्गेजिन बोङथुए नसफर। यस, यो आन्सर हो। फोहोरहरूलाई तोकिएकै झोलामा राखेर फाल्नुपर्छ, तोकिएकै ठाउँ फाल्नुपर्छ 일반 쓰레기लाई। त्यसमा है त्यही आन्सर रहेछ। 2 नम्बर आन्सर 음식물 쓰레기 일반 쓰레기와 सँगै फाल्नुपर्छ अरे। खानेकुराको फोहोरलाई साधारण फोहोर सँगै फाल्नुपर्छ भन्यो, यो पनि हुँदैन। र 헌 옷을 버릴 때 पुरानो कपडा फाल्दा 폐기물 स्टिकर, कपडामा पनि स्टिकर टाँस्ने हुँदैन, त्यो पनि मिलेन है। आन्सर 2 रहेछ। 2मा भनेको छ स्रेगिनन फोहोरलाई छङेजिन पोङथुए नहोस् तोकिएकै झोलामा राखेर फर्या हामीदा। जाउँ अब हामी क्वेसन लिसनिङमा जान्छौँ। इपिएस टपिक लिसनिङ क्वेसनमा थाउमुल तुक्को थुरुन नियमका ख्वानगी इन्नु मुल्खहरू सिक्सियो भनेको छ। थाउमुल थुक्को तलको सुनेर थुरुन नियमका सुनेको विषयवस्तुसँग ख्वानगी इन्धन कुरिमुल खोरु सिक्सियो। सम्बन्धित चित्र छान्नु छ। सुनौ
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुनौ।
세탁기를 돌려야 돼요.
제가 세탁기를 돌릴게요.
यहाँ भन्यो सेत्थाकिरल थोल्याया थियो, वासिङ मेसिन चलाउनु छ भन्दाखेरि छेका सेत्थाकिरल थोलियो, मैले वासिङ मेसिन चलाउँछु नि। त्यसो भए आन्सर रहेछ 1 नम्बर वासिङ मेसिन चलाउने कुरा हेरेको छ। जाउँ दोस्रो नम्बर क्वेसन थाउमुल थुक्को बुरुमे आलमा जुन थेदापुल खोरु सिक्सियो। क्वेसनको आन्सर छान्नु छ, सोधेको प्रश्नको आन्सर छान्नु छ। यो ब्लाइन्ड क्वेसन हो, ख्याल गरेर सुन्नुहोला।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
Number 2,
누가 쓰레기를 버렸어요?
कसले फोहोर फाल्यो भनेको छ।
1. 따로 버렸어요.
छुट्टै फाले,
2. 수거함에 버렸어요.
भाँडोमा फाले,
3. 유수프 씨가 버렸어요.
युसुफजीले फाल्नुभयो,
4. 어제 오전에 버렸어요.
हिजो बिहान फाले। त्यसो भए क्वेसन छ नुगा कसले सेरेगी फोरेस छ, कसले फोहोर फाल्यो? नुगा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? कसले भन्ने बित्तिकै मान्छे आउनु पर्यो। यहाँ अप्सनमा तारो छुट्टै फाले मिलेन। 2 नम्बरमा है भाँडोमा फाले, सुगहाममा फाले भनेको छ, मिलेन। युसुफजीले फाल्नुभयो, यहाँ आन्सर छैन, युसुफले फाल्नुभयो। यसरी हामीले 3 नम्बर आन्सर। र यहाँ त अझै ओजने फरेस छ, हिजो बिहान फाले भनेको छ, यो आन्सर भयो। क्वेसन जाउँ 3मा। ओके, 3 पनि ब्लाइन्ड क्वेसन रहेछ।
3번.
언제 청소해요?
कहिले सफा गर्नुहुन्छ अरे?
1.
समय आउनु पर्यो आन्सरमा।
화장실을 청소해요.
화장실 भन्न पाइएन,
2. 주말 저녁에 청소해요.
यो रहेछ आन्सर। चुमाल छन्यक
3. 리찬한 씨가 청소해요.
निछानाले छङ्सो गर्नुहुन्छ भएन।
4. 1시간 동안 청소해요.
1 घन्टासम्म सरसफाइ गर्छु भन्छ। हामीलाई क्वेसनमा छ अन्जे कहिले भन्ने बित्तिकै बुझ्नु पर्यो। कहिले भन्ने बित्तिकै समय आउनु पर्यो जहिले पनि होइन, त्यो समय कहाँ छ त्यही अप्सन हुन्छ। छुमाल छन्यके भन्नु पर्यो। 2 नम्बरमा विकेन्डको साँझ सरसफाइ गर्छु, त्यो आन्सर रहेछ।
र यसमा छ 화장실 청소 गर्छु अथवा चाहिँ नि है 화장실 भनेको शौचालय सफा गर्छु भने हो हैन। नम्बर 3 मा छ निछानाले सफा गर्नुहुन्छ, समय खोजिरहेको छ, यहाँ व्यक्ति खोजेको छैन। र अन्जे हानसिकान तोङान 청소 कति समयसम्म भनेको भए बल्ल 1 घन्टासम्म भन्ने अर्थ थियो, तर त्यो पनि सोधेको छैन हामीलाई। कहिले भनेको छुमाल छन्याक अथवा विकेन्डको साँझ। त्यसै गरी क्वेसन नम्बर 4 र 5 मा जाउँ। यो पनि सर्ट क्वेसनमै रहेछ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
캔하고 유리병을 같이 버려요.
केन्द्र युरी ब्याङ्कसँगै फाल्ने भनेको छ,
1. 따로 버려야 돼요.
छुट्टै फाल्नुपर्छ,
2. 쓰레기통에 버리세요.
प्लास्टिकको झोलामा फाल्नुपर्छ,
3. 쓰레기 봉투가 없어요.
झोला छैन।
4. 쓰레기가 많이 있어요.
Okay done. जाउँ। केन भनेको चाहिँ टिनको क्यानलाई भन्छ र युरी सिसाको फ्याङ बोतललाई सँगै फाल्नुपर्छ भन्दाखेरि के छ त तारो फरेया थियो, अलग अलग फाल्नुपर्छ। यस, यो राइट आन्सर भयो। र सेगी थोङे भनेको फोहोर फाल्ने भाँडोमा फाल्नुपर्छ भन्यो, सेगी थोङमा फाल्ने होइन, फोहोर फाल्ने भाँडोमा फाल्ने होइन, अलग्गै छुट्याएर त बिक्री हुन्छ नि त, रिसाइकल हुने फोहोर हो नि। सेगी बोङथुका अप्सयो, झोला छ कि छैन भनेर सोध्या होइन हामीलाई। र सेर्गीका मानिस यो फोहोरहरू धेरै छ भनेछ, यो पनि मिलेन। साथीहरूले बुझ्नुपर्छ, यो पनि सर्ट क्वेसन जस्तै हो, किनभने थाउमुल थुक्को तलको सुनेर भने हो, सुनेर इयजिनन माल भनेको मेल खाना आउने कुरासँग सबैभन्दा उपयुक्त कुन हो छान्नुहोस् त भनेको छ। त्यही भएर हामीले सर्ट क्वेसन जस्तै हो यो पनि है। अब छ लास्ट क्वेसन नम्बर है, नम्बर 5 सुनौ के रहेछ।
5번. 방 청소가 끝났네요. 이제 창문을 닦아야 돼요.
1. 방이 아주 넓어요. 2. 창문을 열어주세요. 3. 방 청소를 해야 돼요. 4. 제가 창문을 닦을게요.
Question छ हामीलाई फाङ छङ्सोका किन्नान्ने हो, कोठाको सरसफाइ त भइएछ नि भन्छ है। कोठाको सरसफाइ त भइएछ नि, इजे अब छाङमुनुल ताक्खाया थियो, झ्याल पुस्नुपर्छ। कोठाको सरसफाइ त भइयो, अब गर्नुपर्ने काम कोठाको सरसफाइ हो है, पुस्नुपर्ने झ्याल पुस्नु छ भन्दाखेरि के त फाङी आज नल भयो, कोठा अति नै फराकिलो छ भन्न मिलेन। छाङमुनुल यरजुछे हो, झ्याल खोलिदिनुहोस् भन्न पनि मिलेन। फाङ छङ्सो हेया हो, कोठा सरसफाइ गर्नुपर्छ भन्ने पनि भएन। छेका छाङमुनुल थाक्कल के हो, किनभने अब झ्याल पुस्नुपर्छ है भन्दाखेरि हुन्छ नि त, म झ्याल पुछौँला भन्नु खोजा हो। यसरी हामीले के त है क्वेसनको आन्सर 4 नम्बर हुँदो रहेछ, 4 नम्बर आन्सर हुन्छ। ओके साथीहरू, हाम्रो यो च्याप्टर 11 को इपिएस टपिक रिडिङ र लिसनिङ क्वेसन र यद्यपि आजको हाम्रो क्लास के थियो त छङ्बो मुना सिरेगीसँग रिलेटेड कुराहरू थियो। त्यसपछि इपिएस टपिक रिडिङ क्वेसन र लिसनिङ क्वेसन पछि अब हामी के त च्याप्टर 12 मा भोलिको क्लासमा आउँछौँ। Thank you भन्ने र 감사합니다